हेलो हेलो साथीहरू, हामी चाहिँ अहिले घरबाट ठ्याक्क निस्केर लगभग आधी घन्टामा माथि डाँडामा ट्याक्क पुग्यो होइन। आज चाहिँ हाम्रो जम्बो टोली ठ्याक्क लाएर छ। यहाँ चाहिँ के साइलो, यहाँ लाउडे ग्रुप पुरा भेनाजी हुनुहुन्छ।
आज साथीहरू सुर्खेतमा कन्टापुलो धाम, यो हो माथिको डाँडा, सुर्खेत र दैलेखको सिमाना।
चाहिँ हाम्रो माथिको डाँडासम्म आएको छ हो। स्कुटी यता बाइक रेडी भइसक्यो टक्क लगाएर।
भिडियो सग्रा तेरो बाटो यार। 17 प्रो म्याक्स हो के कहाँ छ? यसलाई बाइक they त हामीलाई। स्कुटी पाउँछ कि स्कुटी?
ट्याक्क भिडियो बनाएको छ यस्तो ट्याक्क भिडियो बनाएर खस्ने भएन।
होइन, भेनाको स्कुटी हो। कहाँ? ओहो, पाइपलाइन बिछाउँदैछ है। हजुर। हेलो हेलो साथीहरू, न्यू डे न्यू भ्लगका साथमा म फेरि पनि दिपेन्द्र मगर तपाईँहरूको माझमा आइसकेको छु। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी यो दिनभरिको गर्मीलाई छल्नको लागि हामी गोठीकाँडा डाँडातिर जाँदैछौँ। रमाइलो शीतल हावा खानको लागि माथितिर जाँदैछौँ। तपाईँहरूलाई चाहिँ यसो न माथितिरको ठाउँहरू देखाउने प्रयास भरपुर गर्ने नै छौँ हामी है गाइज। आज यहाँ नेपालमा प्रोटेस्ट चलिरहेको छ। यहाँ पुरा पुलिसहरू यस्तो देख्न सक्नुहुन्छ, पुरा चोकहरूमा एलर्ट भएर बस्नु भएको छ। यहाँ हिजो मात्रै तपाईँको एमालेका समर्थन र पुलिस बिच आन्दोलन भएको थियो र त्यसमा चाहिँ झडप भएर निकै घाइते पनि भयो भन्ने सुन्दैमा आइरहेको थियो। र साथीहरू, मेरो राइट साइड मेरो अगाडि यहाँ पनि एउटा प्रोटेस्ट चलिरहेको रहेछ। यहाँ पनि यो एलिसा विकको लागि जो बलात्कार भएर मरेको थियो उसको न्यायको लागि यहाँ चाहिँ अस्ति 3-4 दिन भइसक्यो यहाँ लगातार आन्दोलन चलिरहेको रहेछ। हामी चाहिँ अब यो गर्मीको मौसममा रमाइलो चिसोको लागि हामी उकालो जाँदैछौँ। यो दैलेख जानको लागि गाडीहरू कम तयार भइरहेको छ। मेरो क्यामेराको भ्यू कस्तो आइरहेको छ? राम्रो लागिरहेको, राम्रो आएको छ, देखिरहेको छ अगाडिपट्टि। क्यामेरामा भन्दा पनि यत्तिकै प्रत्यक्ष हेर्दाखेरि राम्रो देखिरहेको छ। साथीहरू, मैले चाहिँ हिजो अस्तिको भ्लगमा मेरो यो ट्याङ्क ब्याग मैले देखाएको थिएन। आज चाहिँ यहाँ म्याग्नेटिक ट्याङ्क ब्याग आइसकेको छ मसँग। यसको फाइदा चाहिँ ट्राभलिङ, मोटो भ्लगिङ या नर्मल डेली युजको लागि पनि धेरै राम्रो काम छ यसको। यो चाहिँ तपाईँको यहाँ सामानहरू, ज्याकेटहरू, हर प्रकारको सामान हाल्नको लागि तपाईँहरूलाई चाहिँ काम दिन्छ यसले। आमा ओभरलोड गइरहेको छ कपास चाहिँ। यहाँबाट उकालो हुन्छ सुरु यात्रा। उकालोमा रमाइला ठाउँहरू।
बाटो टर्निङ छ, अलिक अप्ठ्यारो छ बाटो। फेरि हामी बिचमा रोकिरहेको थियो, फेरि गाडीले हामीलाई उठाउने, फेरि गाडीले भेटाउनु लाग्यो है। यो गाडी हो धरम पोखरा जाने, दैलेखको धरम पोखरा जाने गाडी हो। सारा यहाँ चाहिँ एकदम ठाडो उकालो छ। यहाँ बर र पिपलको बुट्टा एकदम मजाको छ है। यहाँनिर बर र पिपलको जोडी चाहिँ मजाको छ। रोडमा काम भइरहेको छ। उहाँहरूले चाहिँ यस रोडको लागि सही गर्नुभएको छ काम, यताउता रोड सफा गर्नेदेखि लिएर यावत कामहरू। अस्ति यहाँ बाटो सानो थियो, अहिले चाहिँ यस बाटो पिच गरेछ र फुल बाटो पिच भएको छ। यो पहाडमा पनि उकालो होन्डा सिटी किसिम भएको छ त। आम्बो, माया नै माया छ तिम्रो नाउँमा, मलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। पटु गाउँ यहाँ खतरा दही चिसो पाइन्छ, दहीहरू महीहरू पाइन्छ यहाँ चाहिँ। यो ड्राइभरलाई मैले माने यार, यो ड्राइभर चाहिँ तगडा कुदाउनु रहेछ है। यो ड्राइभरले चाहिँ मैले माने गाइज। माथि दैलेख जाने बाटो हो, हामी चाहिँ तलतिर जान्छौँ। यहाँबाट टक्क गोटी हालेर जान्छौँ हामी है गाइज। यहाँबाट लिएन तलको फोटो, तलको जुम गरेर। ल साथीहरू, हामी चाहिँ गिरी पार्क जाने निर्णय भयो है साथीहरू। गिरी पार्क टक्क गएर, गिरी पार्क गएर त्यहाँ यसो खाजा खाएर फर्किन्छौँ यहाँबाट। गिरी पार्क यता अगाडि जान्छ, यहाँबाट ठ्याक्क तलतिर कच्ची बाटो छ, गिरी पार्क लेखिरहेको छ। ओ पारी गाउँमा जुम गरेर हान्न पारीको भिडियो। पहाडी सुरु भयो भने त फेरि बरल्याङ हुन्छ फेरि। यहाँ चाहिँ पुरा खन्दै रहेछ डोजरले। यतिको चाहिँ चलाउनु मजा आउँछ बाइक। कच्ची फेरि उकालो ओह्रालो भयो भने त फेरि सकिन्न चलाउन। सल्लाहघारीको छेउ, सल्लाहघारीको। अहिले त यहाँ पनि होटल खोलेछ। हेलो हेलो साथीहरू, हामी चाहिँ अहिले घरबाट ठ्याक्क निस्केर लगभग आधी घन्टामा माथि डाँडामा ट्याक्क पुग्यो होइन। आज त हाम्रो जम्बो टोली ठ्याक्क लाएर छ। यहाँ चाहिँ के साइलो, यहाँ लाउरे ग्रुपको पुरा भेनाजी हुनुहुन्छ। यो आज चाहिँ ठ्याक्क तल गर्मी थियो होइन, अब चिसो खानालाई यहाँ डाँडातिर आएको छौँ हामी। अहिले हामी कुरा गर्दा गर्दै ठ्याक्क यहाँ एउटा यो कर्णाली प्रदेशको यो नयाँ एउटा पर्यटकीय स्थल हो यो गिरी पार्क भन्ने, जो कति मान्छेलाई चाहिँ यो पर्यटन यो चाहिँ घुम्ने ठाउँ भनेर चाहिँ कति मान्छेलाई थाहा छैन, त्यो भएर पनि मलाई चाहिँ भिडियो बनाउन मन लाग्यो होइन साथीहरू।
आधा भिडियो
तपाईँहरूले चाहिँ पनि आउनु होला यो ठाउँमा। यति लगानी लगाएर चाहिँ यहाँ यो पर्यटन स्थल खोल्नु भएको छ, तर यहाँ चाहिँ मान्छे चाहिँ एकदम नआउने रहेछ। आउने बाटो यो कति बाटो छ गरगरे, अनि यो बाटो तल गइरहेको छ, तल यो पाखापानी भन्ने ठाउँ जान्छ। यहाँ चाहिँ एकदम अहिले त त्यति राम्रो हुँदैन, तर बर्खाको टाइममा यति राम्रो सिनहरू चाहिँ भिडियो सुट गर्नको लागि यो अलि अगाडि यहाँबाट लगभग 2 किलोमिटर अगाडि गयो भने पाखापानी भन्ने ठाउँमा आउँछ। हामी टक्क यहाँ आएर यो गेटमा पुग्यौँ। यहाँ के छ, गिरी पार्क एन्ड रैथाने भान्सा घर रहेछ यहाँ, वीरेन्द्रनगर 14 गोटी काँडा सुर्खेत होइन। यहाँ चाहिँ तपाईँले कालिज पाउनुहुन्छ, कालिजको मासु है साथीहरू। यो खाना के अरे यो कालिजको मासुहरू खाने भयो, यहाँ आएर मजाले खान सक्नुहुन्छ साथीहरू है। टिकट सिकट के काट्नुपर्छ कि नै? हुन्छ, त्यो काटेर राख्नु न, चारवटा टिकट। के चाहिँ खाजा पनि पाइन्छ यहाँ? ल खाजा यतै खाऊँ होइन दाजु? आज चाहिँ हामी यहाँ खाजा दिनु, टिकट दिनु न। हजुर एक दिनु ल। हामी यहाँ चाहिँ टिकट चाहिँ ट्याक्क काटेर यहाँ सरले चाहिँ टिकट कति हो पैसा?
एकजनाको 50।
50। त्यो त छ खुल्ला म सर खुल्ला
कुन ठाउँदेखि आउनुभयो होला?
यहाँ हामी लोकल हो यतै तल सुर्खेत।
मेरो काली छ।
जिन्दै खाने भएपछि टिकट फ्री हुन्छ, जिन्दा खाने भएपछि टिकट फ्री हुन्छ भनेको।
के खानेपछि हो?
हजुर, एउटाले अब त्यो लोकल खाने भएपछि 1000 हुन्छ, अब जिबु कालिज खाने भएपछि 4000।
कति पर्छ एउटालाई? नै त्यो त नखाने अब अहिले प्लानिङ अलि छैन जम्मातिर। यो साथी पुरा माथिको यो टावर दैलेख पर्छ, माथिको लास्टको किनारा, यो पुरै भ्याली सुर्खेततिरै पर्छ, सुर्खेत एरिया यो।
यस्तै लोगो भनेको सर्टमा मैले
चाहिँ यो गिरी पार्कको एउटा विशेषता भनेको चाहिँ यो हो। यहाँ चाहिँ के भन्छ कृत्रिम गुराँस हेर्न पाइन्छ। अब प्राकृतिक गुराँस हेर्ने भए यता माथि डाँडामा जानुपर्छ। हामी चाहिँ कृत्रिम गुराँस हेर्ने भए चाहिँ यहाँ एउटा कृत्रिम मान्छेले बनाएको एउटा गुराँसको बुट्टा देख्न सक्छौँ। यहाँ चाहिँ तपाईँले डाँफेदेखि लिएर मयुरदेखि लिएर बाँदर सबै देख्नुहुन्छ यो बुट्टामा चाहिँ। म चाहिँ एकछिन नजिक गएर देखाउँछु। सो म चाहिँ यहाँ गुराँसको बुट्टानिर पुगिसकेँ। यो चाहिँ मान्छेले बनाएको कृत्रिम गुराँस हो। यो चाहिँ बाँदर भइहाल्यो। यहाँ माथि यो डाँफेको चित्र पनि छ, अनि माथि यो मजुर पनि रहेछ। सबै छ गाइस, यहाँ चाहिँ पुतलीहरू बसेको सब छ, एकदम राम्रो छ। यहाँ चाहिँ मङ्की
फुलै फुलको
बगैँचा।
त्यो चाहिँ गिरी पार्कको एकदम नेचुरल पार्क भनौँ न यसलाई चाहिँ एक हिसाबले, तर यो चाहिँ आर्टिफिसियल छ।
त्यो भालुलाई मैले भिडियो बनाइदिएको।
ल गाइस, यसो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्ने। ल यहाँ चाहिँ काली देख्न सक्नुहुन्छ। कता गयो? 1 2 3 4 5 6, छवटामा एउटा पोथी, चारवटा पाँचवटा भाले। कसरी देखिन है, देखिन। घाम पऱ्यो घाम।
हेलो गाइस, हामी चाहिँ अहिले
ए काली त टाढा देखेन।
ल यहाँ चाहिँ खै यो स्ट्रबेरी लगाउनु भएको रहेछ, फल्दैछ यो तरिका। ओ बुझिस्, यता हेर, बुझिस्, टक्क सुरु गरिहाल्ने गएर है दुई भाइ भने यस्तो यहाँ पाइसकेछ। यो गिरी पार्कको यो ठाउँहरू यस्तो रमाइलो रहेछ साथीहरू है।
यो पाकिसकेको नि हो।
अँ पाइसकेको रहेछ, यो पाकिसकेको रहेछ।
हाम्रो त्यो जेसीको पार्टीहरू त सबै उ लगाइसक्यो त,
ल अब त ठ्याक्क नास्ता आयो है गाइस।
जेसी लगाइसक्यो त।
जेसी लगाइसक्यो।
अँ
जेसी कति सर्भिसमा जेसी भएको छ?
20-22 वर्ष, 22-23, 22 वर्ष। त्यही बेला घर आएर के के गर्ने भनेर युट्युब भर्खर भयो।
17 सालको सर्भिसमा हाम्रो जेसिस बन्दैछ।
अब ठुप्पो आयो टक्क लगाएर पानी ल्याउनु, एउटा ल्याउनु, बोतल ल्याउनु एउटा।
पानी ल्याइदिउँ दुईवटा, पानी दुईवटा ल्याइदिउँ।
ल गाइस अब चाहिँ हामी यहाँ थुक्पा खान्छौँ है। यहाँ चाहिँ खाजा खाइयो है साथीहरू। खाजा खाएर अब हामी निस्कन्छौँ तलतिर। यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ, तपाईँहरू पनि घुम्नको लागि आउनु भने गोटीगाराको डाँडामा टक्क लाएर यहाँ यो गिरी पार्क भन्ने ठाउँ छ। यहाँ खानाको लागि राम्रो खाजाहरूको व्यवस्था पनि छ। यो ठाउँहरू यहाँ त्यस्तो खासै यसको यो पार्क टाइपको छ। यस्तो पहाडी टक्क मजाले यो बस्ने ठाउँहरू होइन, यता गुलाबको फुलहरू, अनि यहाँ फुलको पुरै बगैँचा भनौँ न, यस्तो यो फुलहरू, यो आरुको बुट्टा रहेछ यहाँ, यो आरुको बुट्टा होला यो। अनि उतातिर पिङ छ लाली गुराँसको होइन, यतातिर त्यो बस्ने गेट भयो होइन, यतातिर यो रमाइलो छ साथीहरू। यो पुरा गुलाब चाहिँ राम्रो फुलिरहेको रहेछ। यहाँ अरू बेला भन्दा पनि शनिबारको टाइममा चाहिँ अलि धेरै मान्छेहरू आउनुहुन्छ यहाँ घुमघामको लागि, खास गरेर बच्चाहरू यहाँ घुम्न आउनुहुन्छ। यतातिर यो यस्तो यो बाघले चाहिँ मृगलाई झम्टिरहेको जस्तो होइन, यस्तो अर्ग्यानिक एउटा फिल गर्नको लागि बनाएको छ। यतातिर यहाँ पिङ्क पनि छ होला, यहाँ यो फोटो सेसन गर्नको लागि ठाउँ पनि बनाएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ गिरी पार्क स्वागतम लेख्नु भएको छ। यो यहाँनिर यो हेर्दाखेरि लाली गुराँस नेपालको नेसनल फ्लावर्स भन्छ होइन, नेपालको राष्ट्रिय फुल भनेको लाली गुराँस हो। लाली गुराँस जस्तो बनाउने कोसिस गर्नुभएको रहेछ मजाले। यो पुरा काठको होइन, काठको होला सायद सम्भवतः, काठ या सिमेन्टको मिलाएर मजाले लाली गुराँसको जस्तो बनाउनु भएको रहेछ। अनि यहाँनिर चाहिँ यो पिङ खेल्ने, यो झुलुङ्गे पिङ खेल्ने ठाउँ छ यहाँनिर। मजाले माथि चढेर यसरी हल्लाएर यस्तो गरेर टक्क यो पिङ खेल्ने ठाउँ हो यो। यहाँ मजाले यहाँ गाउँ माथि शीतल छ डाँडामा होइन, पुरा यो हेर्नु पुरै यो पुरा यो गाउँ हो, यो पुरा यो गाउँ, यो सारा गाउँ है यो साथीहरू पुरै। यो माथि डाँडाबाट उता दैलेख सुरु हुन्छ। यो पुरा यहाँनिर तपाईँको यो सल्लाघारीको ठ्याक्क बिचमा यतातिर यो पहाडीको यो जाने दैलेख जाने बाटोहरू म अहिले तपाईँलाई जुम गरेर देखाउने कोसिस। यो तपाईँको दैलेख जाने बाटो, यहाँबाट टक्क यो पहाडी पहाडमा जाने बाटो। यो माथि यो डाँडाको यो होटेल हो, स्टे भ्याली भन्ने। यहाँनिर तपाईँको बस्न खान केही ठुलो यस्तो बिहेको या सानो सानो प्रोग्राम पनि त्यस्तो इस्टाब्लिस गर्न छ भने यहाँ गर्न सक्नुहुन्छ। अनि यो माथिको होटल देख्नु भएको छ यो सेतो, यो चाहिँ नाइट क्याम्पिङको लागि आएर तपाईँहरू ग्यादरिङ गर्न सक्नुहुन्छ नाइटमा। अनि तपाईँको यो एउटा यहाँ माथि डाँडामा एउटा होटेल छ, खासै अलिक देखिरहेको छैन। यहाँ माथि एउटा यो
हो, म चाहिँ यहाँ गिरी पार्कको गुराँस देखाएर फर्किसकेँ। अब दाईहरू चाहिँ अगाडि हुनुहुन्छ, फोटो सेसन भइरहेको अगाडि।
ओके साथीहरू चाहिँ आज रमाइलो भयो है यहाँ माथितिर डाँडामा ट्याक्क लगाएर।
युट्युबको नाम के हो हजुरको?
दिपेन्द्र मगर खै हेरिहाल्नु भर्खर यार, एउटा जानु पढाइहाल्नु पऱ्यो।
यसो गर्नु
साथीहरू यहाँ एउटा चाहिँ मेरो सब्सक्राइब भेट्यो है, यहाँ भिडियो बनाउनलाई ट्याक्क लगाएर एउटा। ल यहाँ भिडियो सही आइरहेछ। आज भेनाले पनि ट्याक्क चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहुन्छ दुईवटा च्यानलबाट।
दुईवटा दुईवटा मोबाइलबाट।
अरू आज कस्तो भयो भेनाजी यहाँ?
एकदम रमाइलो भयो साला। म त फर्स्टचोटि आएको, तर रमाइलो लाग्यो जस।
यो ठाउँ राम्रो। त पहिला आथिस् खै आएको है? त आथिस् पहिला?
म नि आएको थिएँ, आएको थिएँ यस्तरी।
यहाँ चाहिँ आथिस्?
अब
ल साथी तपाईँहरू पनि आउनु होला। यो हाम्रो कर्णाली प्रदेशको एउटा पर्यटकीय स्थल हो, तपाईँ हामीले बनाउने होइन। यो यहाँ चाहिँ तपाईँको बाह्य पर्यटक एकदम कम आउनुहुन्छ, उहाँहरूलाई थाहा पनि छैन। हामी आन्तरिक पर्यटनले के हो देखाउने हो त उहाँहरूलाई चाहिँ। अनि यहाँ चाहिँ अर्को फाइदा के छ तपाईँको, यहाँबाट तलपट्टि जानुभयो भने एउटा पाखापानी भन्ने ठाउँ छ, एकदम राम्रो फोटो सेसनको लागि तलपट्टि ठाउँ छ। अनि यही हो मोटामोटी गिरी पार्क, म देखाउने कोसिस गरेँ मेरो क्यामेरामा जति आउँछ त्यो चाहिँ देखाउने कोसिस गरेँ। साथीहरू अब चाहिँ हामी यहाँबाट निस्कन्छौँ। यहाँ मैले पनि बाइकमा चाहिँ यो ट्याङ्क ब्याग मगाएको एमाजोनबाट, तर चाहिँ सही देखिरहेको छ। यसमा चाहिँ सामानहरू यसरी हाल्न मिल्ने, पावर ब्याङ्कहरू यसरी हाल्ने व्यवस्था चाहिँ सही छ होइन गाइस। यस्तो छ। यहाँ चाहिँ मैले मोबाइलले होल्डर राखेको छु भिडियो सुट गर्न।
ओके, हामी अब यहाँबाट निस्कन्छौँ, भिडियोहरू हेर्दै गर्नु होला। ओके साथीहरू, अब हामी चाहिँ यहाँबाट हिँड्छौँ, भाइहरू लागिसके। अब हामी चाहिँ यहाँबाट निस्कन्छौँ सर र खाजा खाएर। यहाँ सल्लाह गाडी छ, सर सही देखिरहेछ है गाइज। पुरा यहाँ गराइल हुन बाँकी छ बाटोहरू।
कस्तो।
यो बुद्धको मन्दिर हो साथीहरू है, तपाईँहरू आउनु होला कहिले कसो। पहिलाको मेरो भ्लगमा मैले यहाँको मन्दिरको भ्लग पनि हालेको छु, मेरो च्यानलमा गएर भिजिट गर्नु होला साथीहरू है सबैजनाले। यो यहाँ गेट बनेको छ, राम्रो देखिरहेको छ। माथि दैलेख जाने बाटो हो, हामी चाहिँ तलतिर जान्छौँ अब यहाँबाट। यहाँबाट पुरै उकालो छ फेरि, यहाँ पुरा डिजेल ल्याएर पानी ट्याङ्की पानी ल्याएर आएको छ गाडीले। छ नि भेना यो पारीको डाँडा, त्यहाँबाट यस्तो दामी देख्छ तल सुर्खेत भ्याली के माथिबाट।
त्यहाँ जाँदाखेरि उतै बाटो छ बाटो,
त्यहाँ जाने बाटो एउटा बाटो, एउटा बाटो यो आएको छ नि ट्याक्कै कटुका के अरे यो आर्मी ब्यारेक, त्यहाँबाट ठ्याक्कै आउँछ एउटा बाटो, एउटा पर बाटो यत्रो उता यो कडेखोला भएर।
कच्ची बाटो होला होइन? हजुर,
हामी त गएको थियौँ डाँडामा पिकनिकमा गएको थियौँ एकचोटि।
तर कच्ची बाटो नि होइन फेरि।
कच्ची बाटो। अब त्यहाँ जाने भन्ने प्लान थियो, फेरि त्यहाँ अलिक बाटो अप्ठ्यारो चाहिँ गइएन। यताबाट त अलि अझै अप्ठ्यारो छ यो बाटो, साह्रै अप्ठ्यारो छ। उताबाटको कच्ची बाटो अलिक ठिक छ परबाट। अहिले त मान्छे भरियो अहिले। यो हटिया लाइन हो साथीहरू है, यो हटिया लाइन सुर्खेत। यहाँ सेकुवा खानको लागि यस्तो दामी पाउँछ सेकुवा पुरा। यहाँनिर पनि पुरा बस पार्कको पार्किङ एरिया बन्दै रहेछ। साँझ पख अब यहाँ ट्राफिक अलि धेरै नै हुन्छ साँझ पख। मान्छेहरू अफिस सकेर घर आउने टाइम हुन्छ, कोही अफिस सकेर बजारमा अलिक सानोतिनो कामहरू गर्नको लागि पनि जान्छन्, त्यही भएर अलिकति भिडभाड धेरै हुन्छ साँझ पख। यो हङकङ बजार। ल साथीहरू, भिडियोहरू पनि हेर्दै गर्नु होला है, के कस्तो छ कमेन्ट गर्दै गर्नु होला, भिडियोहरू हेर्दै गर्नु होला साथीहरू। अहिले चाहिँ म यो भिडियोलाई इन्डिङ गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला साथीहरू है सबैजनाले।